ल है मर्निङ है मर्निङ, के छ अनि?
मेरो एकदम ठिकै छ होइन। हिजो बेलुका चाहिँ हामी 3 बजी आइपुगेको यहाँनिर। एकदम गाह्रो भइरहेको थियो। अहिले चाहिँ अब उठ्यौँ, कफी खानुपर्ने, पानी लिनु जानुपर्ने। अहिले चाहिँ एकदम
विक फिल भइरहेछ।
पानी लिनु को जाने भन्ने कुरो आयो क्या यहाँनिर।
यस्तो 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 खेल्दैन।
त्यो त्यस्तो खेल्ने हो कि पहिला पानी चाहिँ लिएर आउन अनि खेल्नुपर्छ ल। दुईजना।
ल ब्रो चाहिँ यता बसिरहेछ। ब्रो भ्यू त ओभर हो, मान्छे राम्रो भएपछि भ्यू पनि त्यसै दामी दिँदो रहेछ।
नाइस ब्रदर यार, लप्पै रहेछ। यो के को रुखको हो? के के भन्छ यसलाई?
धुप्पी
धुप्पी। लाइटर चाहिँ लिएन हौ।
धुप्पी। ल गाइस, हामी चाहिँ अहिले ठ्याक्क कहाँ भने साकेला पार्क ठ्याक्क। यो चाहिँ हाम्रो लोकेसन चाहिँ मलाई अब ठ्याक्क थाहा भएन, ऊ त्यो पर हामी चाहिँ बसिरहेको छौँ होइन। यसलाई चाहिँ हस्ते डाँडा भन्छ। अनि यहाँ चाहिँ हाम्रो वाबुक चिन्डो पनि भन्छ, वाबुक पनि भन्छ राईहरूको। एकदम यो चाहिँ जेमा पनि चलाइन्छ यो माङमा। अनि काइला चाहिँ यहाँ पुरा फिल गरिरहेछ, पुरा कस्तो भइरहेछ?
एकदम शान्त वातावरण, एकदम रमाइलो लागिरहेछ मलाई अहिले चाहिँ होइन।
अनि यहाँ भ्यू हेर्नु न फेरि, आमा, के भन्नु, चेन्ज छिनमा चेन्ज हुन्छ। दामी रहेछ घर त यहाँ त हाम्रो। यहाँ चाहिँ ग्राउन्ड। अनि हामी चाहिँ ऊ त्यो डाँडा हुँदै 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 ऊ माथि यो जुन पाइनको बोर्ड छ नि यो धुप्पीको, त्यहाँनिर बसिरहेको छौँ क्याम्प टेन्ट तानेर। अनि यहाँ चाहिँ हामी एकछिन सामानहरू लिन आएको थियौँ दोकानमा, अनि मान्छे हुनुहुन्न रहेछ। अनि त्यही भएर चाहिँ हामी एकछिन यहाँ पार्कमा चाहिँ वरिपरि यसो हल्का हावा खाँदै, अब सायद आइसक्नु भयो होला, हामी जान्छौँ। यही घरको हुनुहुँदो रहेछ, आउनुभएछ। लु है आइयो है साकेला पार्क पनि। यहाँ पनि टेन्ट तान्दा दामी हुन्थ्यो होला है। यो आर्ट चाहिँ एकदम मन पऱ्यो मलाई। जस कलर यो चाहिँ गएर होला सायद, कस्तो उतो भएको रहेछ, न त राम्रो, एकदम राम्रो बनाउनु भएको रहेछ।
फोटो चाहिँ कस्तो आउँछ?
ल गाइस, हामी चाहिँ अब बेन्च उठ्यो पनि डकासँगले अब कफी खाने भन्ने केटाहरूले, त्यही भएर हामी चाहिँ पानी लिन जाँदैछौँ यहाँ काइला र म। काइला यता फर्की। हामी दुईजना चाहिँ जाँदैछौँ अहिले पानी लिनलाई। सो तपाईँहरूलाई देखाउँदैछौँ है, चिया बगानको बिच बाटो छ यहाँ चाहिँ टक्कसँगको। यता पनि चिया बगान, यता पनि चिया बगान, बाटो चाहिँ बब्बल। हिजो तर ओभर यो स्लिप खाँदो छ यो ठाउँ चाहिँ, आमा थोडा चिप्लो थियो शीतले, आम्मामा, देखिँदैन क्या। हो कि हो कि यस्तो देखिला होइन। पानी लिने ठाउँ पनि फेरि थोरै टाढो छैन फेरि, आमामा गिद्दी एप्स हुन्छ अरे हो। यस्तो छ ग्राउन्ड चाहिँ। ऊ त्यहाँनिर चाहिँ हाम्रो राईहरूको चाहिँ यसलाई चाहिँ के भन्छ भने वाबुक, वाबुक अनि के भन्छ अर्को, चिन्डो पनि भन्छ है, चिन्डो। ल अब हामी त्यहाँ देखाउँछौँ है त पानी लिनु ठाउँ है त।
हेर्नुहोस् है दाजुभाइहरू, राईहरूको चिन्ह चाहिँ यहाँनिर हाम्रो हस्ते डाँडामा बनाएको छ।
यसलाई
तपाईँहरूलाई चिन्नुहुन्छ कि हुँदैन? फेरि
वाबुक पनि भन्छ है।
वाबुक पनि छ त्यहाँ साइडमा। यो चाहिँ फेरि मेरो बेको गेट हो।
36 सालको हो।
2007 सालतिर चाहिँ मैले बिहे गर्दाखेरि चाहिँ यो गेट बनाएको हो होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु। हस् त। हेर्नुहोस् है बाटो चाहिँ, हाम्रो गाडीहरू चाहिँ यहीँ राखेको थियौँ। बाटो चाहिँ यस्तो छ।
हामी ठ्याक्क अब चाहिँ पानी लिने ठाउँमा आइपुग्यौँ। यहाँ हिजो पनि लगेको थियौँ एउटा पानी, रातिको 2 बजीतिर 1 बजीतिर भरे गिदी हुन्छ नि त। हाम्रो गाडी चाहिँ हाँसिरहेछ मेरो चाहिँ बसन्ती। ए गाई चाहिँ हाम्रो चाहिँ हिजो टेन्ट राखेको ठाउँ चाहिँ लुङ्गा शाहरुख खान पोचमा आउँदैछ माथि। यति यो पानीको बोतल लिनुलाई सास बढेर हुरुक्कै। सोल्टीले फुल ल्याइदिएको अरे। खोइ हल्का कुन कुन फुल हो यो त नि? बुकी फुल हो?
यो एकदम मैले सगरमाथाको तलदेखि टिपेर लिएको होइन।
यो कसको लागि होला त?
शिव, यो तपाईँको लागि हो।
ल हाम्रो चाहिँ यस्तो तरिकाले बसेको थियो हिजो बेलुका। वरिपरि चाहिँ खाली जग्गा छ अनि यहाँ एकदम दामी बन्दोबस्त गरिदिनु भएको छ, टक्क बसेर हल्का क्याम्पिङ गर्ने टाइपको। लुङ्गा चाहिँ फेरि सुतिरहेको छ क्या। लुङ्गा कता आउने यार, यस्तो घुम्ने ठाउँमा आएर कहाँ सुत्दिने भने यार।
सुत्ने होइन, कफी घोट्दै गर्छु भन्ने थियो त्यो।
ब्रोले हामीलाई झुकाउनु भयो नि त, पानी लिनु जानु भनेर त पुरा कफी घोट्दैछु भनेर सुतिरहेको रहेछ फेरि। हो भयो त अब यो तरिकाले। ल अब हामी कफी खान्छौँ अनि निस्किन्छौँ है त गाइस। ल
एकदम यो किरा भनेको चाहिँ हाम्रो दुर्लभ किरा हो होइन। यो चाहिँ फेरि नेपालमा पाइँदैन, फेरि यो चाहिँ सगरमाथातिर मात्र पाइन्छ। सगरमाथादेखि टिपेर लिएर चाहिँ यहाँनिर अहिले चाहिँ रेस्ट गरिरहेको छ यो होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो किरा देख्नुभएको छ अहिलेसम्म।
यो चाहिँ हाम्रो कफीको लागि पानी तातिँदैछ।
किरा छेउदेखि
सोल्टीले अब यो 2 करोडमा लगेर बेच्ने अरे झापामा। हुन्छ झापामा
हेर्नु।
लगाएछ। हाम्रो चाहिँ मर्निङ कफीदेखि सुरुवात है। अब चाहिँ कस्तो भयो कफी? बाबा ग्लास छैन, त्यो भएर चाहिँ जुगाड। ब्रोले चाहिँ मासु म्यारिनेट गर्नुहुँदैछ। ब्रो हल्का भ्लगमा हाई गरिदिनु न।
हेलो गाइस,
ए हाम्रो चाहिँ बिहान पनि फेरि मिटे हो, बेलुका पनि मिटे हो, के गर्नु
हुस्से लाग्यो है अब चाहिँ।
हो।
हेर्नु
हुस्सु लाग्यो, अब चाहिँ राम्रो अलिक राम्रो देखिन्छ। वा
के डराउँछ हौ रन्डीका छोरो।
ब्रो हाम्रो गोवाबाट कफी खाँदै बोसले बनाउनु रहेछ।
हजुर,
के पकाएको हौ?
यो लाहोरी बिरयानी अरे हौ ब्रदर।
कसको रेसिपी चाहिँ?
यो रेसिपी चाहिँ हाम्रो प्रमोद
पानी
सरको हो।
प्रमोद राई हाम्रो काका एके।
एक कितली पानीले त मलाई हत्तो हैरान बनायो त अनि यार, खलखली बनायो त अनि।
किटली पनि त जत्रो थियो नि त अनि।
यहाँ कत्रो छ कितली,
यो किटलीले चाहिँ हत्तो हैरान खेलायो अरे काइलालाई।
को बनायो?
ओभर गरिम भयो पानी बोकाइ भएर। अनि चाहिँ फ्रुटी जस अहिले हुस्सु लागेर चाहिँ दामी भएको ठाउँहरू चाहिँ यहाँ देखाउँछु ल म हल्का। ए अँ बिउ चाहिँ बबाल ऊ त्यहाँबाट पानी लिएर आएको। हत्तो हेर नि खेला यार, टेट गिद्दी दामी पनि भयो। यहाँ ठाउँ जस्तो बवाल छ कि हाम्रो पछाडि देखिँदैछ टेन्ट। त्यहाँ बसेर यो फोहोरहरू चाहिँ यहाँ डस्टबिनमा नअटेर यहाँ राखिदिएको छौँ हामीले। अब अरू फोहोरहरू सबै हामी त्यहीँ राख्छौँ यहीँ डस्टबिनमा है। हाम्रो चाहिँ हाम्रो के भन्छ
लाहोरी हौ, लाहोरी।
लाउरे पाकिस्तानी बिरयानी रेडी भइसकेको छ।
उयो
अब लुक्स हेर्दा चाहिँ चारो जस्तो देखियो तर होइन, यो चाहिँ यस्तै हो, यस्तै हो।
यो चाहिँ मिस्टर प्रमोद बातावराईको सिग्नेचर रेसिपी।
यहाँ
उहाँले चाहिँ यो रेसिपी चाहिँ दुबईमा
न
दुबईबाट यो इन्भेन्सन भएको थियो। यसमा हल्का बटर लगाउनु होला च्याट्टसँगले।
बटर कटर सबै कमी भएको छ।
घिउ क्या माथिबाट तार गर्ने।
तर यत्तिकै अझै पानी थप्दै पकायो, छोपेर पकायो भने हुन्छ नि त, पाक्दैछ नि भर्सी।
दम त छ बिरयानीमा, नपाकेको मात्रै हो क्या चामल।
ए चामल त झुक्केर नखाँदा हुने रहेछ है। मिट मात्रै हानिदिएको मैले चाहिँ।
यत्रो पकाउनु कसरी पाएको क्या यो?
बासमती लिएर आएको भए भने चाहिँ यति
ए हो र,
फुर्र हुन्थ्यो नि।
ए बासमती मात्रै खुवाइ हुन्थ्यो।
जेलमा होला नि।
ब्रदर, 4 वर्ष बासमती मात्रै हान्यो।
कस्तो भयो त ब्रो? भस्मैको लुक छ त अनि। ब्रो चाहिँ माइकिङ गर्नुहुँदैछ, हामी त दिएको त्यही चामल चाहिँ गिदिरहेछ है ब्रो।
बन्दैछ त बन्दैछ, उता फेरि कराचीको नुडल्स बन्दैछ। पाकिस्तानी सेफले कराचीको नुडल्स बनाउँदैछ।
कस्तो लाहुरको बिरयानी
यो चाहिँ एकदम हाम्रो आउटडोर हिँड्दाखेरि चाहिँ यस्तै खाने हो कि हेल्दी, पेटहरू खराब नगर्ने होइन, लेस ओइल, नो मसला,
हो? अँ अलि बोइल
हल्का चिकन अनि राइस, त्यति नै, हल्का भेजिटेबलहरू, मिक्स भेजिटेबलहरू।
हो। जिमरहरूलाई झन् राम्रो होला है, जिमरहरूलाई।
हजुर हजुर, हाम्रो यो चाहिँ मेन चाहिँ हाम्रो प्रमोद सरलाई हेरेरै मध्य नजर गरेरै बनिएको डिस हो होइन।
प्रो
रेसिपी पनि उहाँकै हो, all the way from UAE.
हान्नु हान्नु चाहिँ
यता वेटिङमा भइसक्यो। लु त ब्रो, बाइट हानु।
Big bite हान्दै है।
ओके खोइ त ब्रो, हालदार छ है चपाइ त।
टिको त अनि छैन त
मिट खोज्दो रहेछ गाइलोले चाहिँ फेरि।
पारामा दिनु पर्यो तपाईँले। लु रेडी 1 2 3 गो।
ल एउटा गीत जाओस् न त, ल
लु आफ्नै पारामा दिउँ, चस्मा पनि लगाउँ।
ल जाओस् जाओस्। राइस पाइलको, राइस पाइल राईको ल
लु त दिउँ, दिउँ न गाना चाहिँ अलि यसरी हो,
लु
दिउँ न गाना चाहिँ।
आफ्नै पाराको जाओस् न एउटा गीत।
आज हुँदैन
अँ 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 गयो। अँ
मातेको ल।
अँ
अलि यहाँबाट नहल्ले यहाँ। लु खाइ चाहिँ नपठाऊ है माइक फेरि, खाइ चाहिँ नपठाऊ है माइक फेरि। दिउँ न दिउँ, के भयो? राजपाल राईको गानाहरू आउँदैन? ए तुलसी आउँदैन?
ए तुलसी होला
अँ लु त लु त लु।
जीवनभरि मायाले छोपाउला।
अँ आमामा मारे मारे।
आमामामामामामामा, तपाईँलाई त यो गाना बाबु बोगटीले सुन्यो भने त गाना साना सब उसको त्यो हिस्ट्रीबाटै हटाउँछ नि, त्यस्तो हुन्छ। भएको गाइसकेको। झापाखेती केटी हेर्नु लामो र पाँच तालको ताप्लेजुङको तुम्बा सुकुटी भन्ने आउँदैन।
हामी चाहिँ एकछिन अब यहाँ खानपिन भइसक्यो, अनि अब हामी चाहिँ घरतिर लाग्ने। अनि सरसफाइहरू चाहिँ चट्टसँग खाएकोहरू चाहिँ सबै यहाँ राखेर ब्रो चाहिँ यहाँ एकदम आराम गरिरहनु भएको छ लाहोरको बिरयानी खुवाएर। अनि काक्स चाहिँ सरसफाइमा सोल्टी यता, अनि हाम्रो एकजना दाइ हुनुहुन्छ नयाँ, यहीँ स्थानीय हुनुहुन्छ होला। अब हामी लाग्छौँ गाइज, रमाइलो गरियो होला होइन, तपाईँहरूलाई पनि रमाइलो भयो होला। सो त्यही हो, अब हामी लाग्छौँ है त। अनि बाटोमा अलिअलि देखाउँछौँ, बाटो एकदम खराब छ क्या, त्यही भएर हामीले देखाउनु पाएनौँ हिजो पनि, त्यही भएर ल हाम्रो भ्लग चाहिँ यतिमा रहनेछ है त। हामी चाहिँ अब लाग्नु लागेको, ब्याग स्याग प्याक स्याक गऱ्यौँ। अनि चट्टसँगले यता ब्रो खोइ हल्का भारी ठिक छ नि होइन?
ठिक छ, बवाल ठिक छ, लुक चाहिँ मारेको छ।
हो लुक त मारेको छ नि हो। ल मेरो पनि भारी पुरा रेडी भइसकेको छ। अब हामी चाहिँ लाग्छौँ। हामीले चाहिँ यहाँ सरसफाइ सबै गरेर चलिदिएको छौँ यहाँ, फोहोरहरू यहाँ डढाइदिएको छौँ हल्का।
त्यति चाहिँ भिडियो मात्र नबनाउनु।
यता दुईजना। ल अब हामीले लागेको यस्तो छ है ठाउँ चाहिँ। म हिजो अब देखाएँ, बेलुका देखाउनु पाइएन। यस्तो छ बाटो अनि ठाउँ चाहिँ तरै हो। सो त्यो चाहिँ
चियाले फाँक हुन थाल्यो भने त सकिगयो।
मान्छेहरू चाहिँ झर्दैछ अहिले भर्खर, म चाहिँ अगाडि नै आइसकेको थिएँ। ए
यस्तो ग्रिप त कहाँ रहेछ त? ग्रिप रहेन रहेछ नि।
माटै त्यस्तो हो।
लभली हो। ए ब्रो के छ नि,
हजुर बबाल थियो भिडियो।
दामी है।
गेटमा चाहिँ दामी आउँछ हौ फोटो।
ल गाइस हामी चाहिँ फर्किँदैछौँ अहिले, लडिन्छ होला हौ, झर्ने तरिका चाहिँ यो रहेछ। ल हामी चाहिँ अब ठ्याक्क गेटमा आइपुग्नु लाग्यौँ बाटोमा, बाइक राखेको ठाउँमा।
कालीझर पो उस पर्छ हामी।
अब चाहिँ टिप्न टिप्न है, पाइल्सको अचुक औषधि कालीझार, बिहान बिहान खाली पेटमा चपाउने है त, होइन ब्रो?
हजुर
यो पाइल्स त फेरि च्वाट हो नि त फेरि।
है।
अर्को त्यो झन् रङ्गाटको पात खतराहरू झन् 2-3 वर्ष आउने लजाउँछ अरे हौ रङ्गाटको पातले चाहिँ पाइल्सलाई चाहिँ। हामी चाहिँ फाइनल आइपुग्यौँ, पानी सानी बोकेर जान्छौँ चाँडो। हाम्रो गाडी चाहिँ यहाँ छ यताबाट। ल अब हामी लागेको है बाटोघाटोमा यसो हल्का देखाउँछौँ है त भिडियो। ल जाने बाटो चाहिँ यही हो है, हस्ते डाँडा। गाडी आउँदैछ। ल गाइस हामी चाहिँ लाग्यौँ है अब चाहिँ। ल ल ल ल ल म पनि लागेँ अब चाहिँ। एउटा हातले कुदाउनु मिल्दैन किनकि अब बाटो यस्तै छ होइन। सो म चाहिँ अब लागेँ है। बाटोको पीडा त्यस्तै है, यस्तो छ बाटो है। अनि बाटोको छेउमा चाहिँ यस्तो हुँदा क्या त्यो फेरि पीडाहरू सब भुलेर एकदम बबाल क्या, आनन्द लाग्ने क्या। अब भारी बोकेको छ 8-10 केजीको। अनि मौसम चाहिँ यस्तो बबाल, यहाँ हेर्नु न उसे माथि माथि कुदेको चिया बगान। अनि बाटोको हालत यस्तो छ र पनि मजा आउने क्या। दुःखै छँदैछ, ठाउँमै छ दुःखहरू, पीडाहरू ठाउँमै छ होइन त, तर मजा आउने क्या। उपर हेर्नु न केटाहरू उपर पुगिसक्यो। ल गाइस हामी चाहिँ आइपुग्यौँ है फाइनली। यस्तो रहेछ ठाउँ चाहिँ,
भाइ यो ढुङ्गा यस्तरी हल्लाउने कता भयो?
यस्तो बवाल छ। बल्ल आइपुग्यौँ है।
कति टाइम लाग्छ?
तल चाहिँ त्यो मान्छेहरू हुनुहुँदो रहेछ।
कति टाइम लाग्छ?
यहाँबाट अझै माथि जानुपर्ने त्यो डुङ्गा हलाउनु चाहिँ। र हामी चाहिँ अब त्यो ढुङ्गा हलाउनलाई जाँदैछौँ।
काग चाहिँ अब सक्नु भएन र हामी ब्रो अनि काइला अनि म जाँदैछौँ। यहाँबाट चाहिँ हिँड्दाखेरि चाहिँ लगभग 5 मिनट भन्ने खबर पायौँ हामीले। 5 मिनट छ कि छैन है, हिँड्नु सक्दा चाहिँ 5 मिनटमा पुग्नुहुन्छ भन्नु त।
बाटो एकदम चिप्लो।
हो ब्रो, ल जाउँ।
हजुर रहेछ।
ल तर ठाउँ चाहिँ एकदम बबाल यार, सोचेको जस्तै। हामी चाहिँ अब 5 मिनटसम्म चाहिँ पुगिन्छ पुग्दैन हेरौँ है त टाइम है। हामीले अलिकति अब त्यहाँ 5 पुगेपछि देखाउँछौँ है त, त्यहाँ 5 मिनटमा पुगिन्छ पुगिँदैन। बबाल है ठाउँ, आम्मा शीतल क्या ठाउँ चाहिँ बबाल छ है। बाटो यो बल्ल आइपुग्यो कि हो कि चौतारा हो अबै अझै लिस्नु चौतारा। यो चाहिँ गल्ली भन्छ बस्ने टक्कसँगले। अब चाहिँ लिस्नुको पाला है। अँ दामी छ त्यो ठाउँ चाहिँ। मान्छे नि हुनुहुँदैछ त।
दिदी यो ढुङ्गा भएको कता होला?
त्यो हल्लाउने
अम्लाले। ए
हुन्छ, धन्यवाद। बल्ल आइपुग्यो है, 5 मिनटै लाग्यो।
हो र?
सोध्दा
भित्र छिर्नु पाइँदैन हो? हजुर।
यहाँ चाहिँ अब ढुङ्गा हलाउनलाई चाहिँ गेट लाउनु भएको रहेछ। त्यसको लागि चाहिँ चाबी उतै मान्छेलाई नि भन्नुपर्ने रहेछ, अनि मात्रै खोलिदिनु हुने रहेछ। ठाउँ चाहिँ यस्तो छ है। ढुङ्गा चाहिँ कुन हो? यो माथिको हो? यो रहेछ ढुङ्गा त है गाइस। अलिक माथिबाट देखाउँछु ल। आया बाटो यस्तो छ, के गर्नु। उयो हावै हो, उम्मो हावा त कस्तो आनन्द भयो। ढुङ्गा चाहिँ यही रहेछ, यही होला कान्छी औँला लगाउने ढुङ्गा। जस आइ त पुग्यो, तर चाबी चाहिन्छ अरे, चाबी मान्छेसँग रहेछ। ब्रो आउनु नि त माथि, दामी रहेछ ठाउँ। ए
जडीबुटी हुने त के घाँस
लुङ्गा अघि पोचमा बसिरहेको रहेछ।
दामी है।
अँ हो
होस्टेले क्या
भन्नु न,
होसियार बादलै होला नि यो।
कस्तो बबाल हो
हल्लाउनु पाइँदैन नि।
मेन चाहिँ है, बब्बाल हो। आम्मा भयो फ्रिजमै छु जस्तो भयो। के भन्छस्?
एकदम चिसो छ होइन। कहाँ
यो
थाहा छैन।
माङ्मालुङ भन्ने ठाउँ है यो चाहिँ। अब चाहिँ हामी कल्टी खाएको है, माथि पनि ढोका खोलिहाल्यो। अब हामी चाहिँ कल्टी जसमा गयो जस्तो भयो, तर केही छैन। सो अब हामी फर्किनु लागेको। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट झापा झर्छौँ, अनि त्यही अब हामी सिधै अब झापा पुगेर देखाउँछौँ है। ल ब्रो झापामा भेटौँ है।
ल।
ल यार। ल गाइस, अब हामी चाहिँ डाइरेक्ट अब झापा पुगेर मात्रै देखाउँछौँ है त। चिसो छोड्दैछौँ हामी, गर्मीमा जाँदैछौँ। ल गाइस, हामी चाहिँ फाइनल्ली दोभान आइपुग्यौँ। दोभानको एकदम यो चाहिँ खतरा होटलमा यो चाहिँ बाल्कनी भएको, यस्तो भिजेर आइपुगेको छ। दामी नि।
पहिले कुन कुन पो थियो? उनी पुरानो त कुन पो हो? हामी चाहिँ ट्याक्क अहिले दोकान यहाँ, हामी चाहिँ यो साइडबाट यस्तो भएर आएको, यो जुन बाइक जाँदैछ नि।
पछिदेखि पो जानु आँटेछ मेरो भान्जा भनेको त ढलिआएको रहेछ तल।
ल अब खाजा खाने नि जाने।
खोलामा।